स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र सँगसँगै उहाँहरूको सफलता र सङ्घर्षका कुराकानीहरू पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ कार्यक्रम चिया गफमा। यसै क्रममा आज हामीले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जसले सानै उमेरमा र छोटो समयमा नै उहाँले कमेडी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। गाउँबाट काभ्रेबाट धेरै पटक भागेर काठमाडौँ आउनुभयो र काठमाडौँ आउनु भइसके पछाडि उहाँ कलाकार बन्छु भनेर आउनुभएको थियो। कलाकार त बन्नुभयो तर कमेडियनको रूपमा उहाँले आफूलाई स्टाब्लिस गर्न सफल हुनुभयो। कमेडी च्याम्पियनमा उहाँ टप 8सम्म पनि आउनुभयो र अहिले कमेडी नाइट्स विथ च्याम्पियनको एउटा एकदमै स्ट्रङ पात्रको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ एक कमेडियन मात्र नभएर स्क्रिप्ट राइटरको रूपमा पनि आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। आउनुहोस्, हामी ढिलो नगरिकन धेरै क्यारेक्टरहरूबाट उहाँ अहिले एकदमै चर्चित हुनुहुन्छ। स्पेसल्ली पछिल्लो समयमा जुन चुनाव ताका उहाँले सुशीला कार्कीज्यूको, जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको क्यारिकेचर गर्नुभएको थियो, जेन्जी आमाको रोलबाट पनि उहाँ धेरै नै चर्चामा आउनुभयो। त्यसै गरी उहाँले महावीर पुनज्यू, त्यसै गरी चक्रे मिलनज्यूको पनि उहाँले क्यारिकेचर गर्नुभयो भने किम जोनको पनि क्यारिकेचरबाट उहाँ निकै नै चर्चामा आउनुभएको छ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ उनै कमेडियन तथा स्क्रिप्ट राइटर कर्मा लामाज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
एकदमै सन्चै हुनुहुन्छ है।
हजुर।
कर्मा देख्ने बित्तिकै मलाई त एकदमै हाँस उठिहाल्छ क्या फेरि।
किन दिदी त्यस्तो छु र?
त्यो बोलेकै हाँस उठ्छ अनि
होइन दिदी त्यस्तो त।
है, तपाईँले जे बोले है, चिया पनि पिउँदै गर्नु न त, जे बोले त्यसमै हाँस उठ्छ क्या मलाई त।
हुन्छ हुन्छ दिदी।
चीयर्स
यसो त चिया गफमा भन्दा नि बेलुका अरू गफमा चाहिँ चेयर्स गरेपछि त।
है।
हजुर दिदी।
कतिको व्यस्त हुनुहुन्छ कर्मा आजकल?
व्यस्त ठिक ठिकै काम आइरहेछ, गरिरहेको छु।
है, 3-4 साल भयो भन्नुहुन्छ कमेडीमा लाग्नु भएको, यो फिल्डमा आएको होइन, तर अहिले विगत केही समयदेखि हेर्दाखेरि चाहिँ कर्मालाई भ्याइ नभ्याइ नै छ के कामको हिसाबले।
हजुर। त्यस्तो पनि छैन, त्यस्तो पनि छैन दिदी।
अब कति बिजी हुनुहुन्छ त अनि टाइम पाउनै गाह्रो छ, त्यो काम भएर त होला नि व्यस्त भएको होइन र?
होइन दिदी, काम चाहिँ अब कुन कुन ठाउँमा भन्ने कुरा चाहिँ भएर अलिक टाढा टाढा गर्दाखेरि त्यो ट्राभलिङ डिस्टेन्सले चाहिँ कहिलेकाहीँ भ्याइ नभ्याइ जस्तो देखिएको मात्र हो दिदी।
कर्माको जति जुन पेसा छ नि त, अब तपाईँले चाहिँ एउटा हँसाउने पेसा रोज्नु भयो नि त होइन, जो मान्छेले धेरै हँसाउँछ अनि त्यो मान्छे चाहिँ फेरि व्यक्तिगत रूपमा भित्र पनि आफू पनि धेरै दुःखी भइरहेको हुन्छ अरे होइन, त देखाउन सक्दैन भन्छ नि।
हजुर हजुर। हजुर।
कर्माको लाइफमा चाहिँ त्यस्तो भएको छ कि छैन? अर्कालाई हँसाउने तर आफू चाहिँ कहिलेकाहीँ चाहेको बेलामा पनि हाँस्न नसक्ने त्यस्तो अवस्था भएको छ कि छैन?
त्यस्तो त छैन दिदी, त्यस्तो छँदै छैन।
छैन
अब कहिलेकाहीँ अब अप्ठ्यारो सप्ठ्यारो त त्यो जसको पनि जीवनमा भइहाल्छ। त्यस्तो अब मलाई नै अब त्यो रुनै पर्ने खाले अवस्था चाहिँ आएको छैन।
है। छोटो समयमा जस्तो अब तपाईँ कमेडी च्याम्पियनमा एज अ कन्टेस्टेन्ट भएर जानुभयो होइन, अनि जुन कमेडी च्याम्पियनमा तपाईँ कन्टेस्टेन्ट भएर जानुभयो त्यसैमा अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ एज अ एक्टर होइन, आर्टिस्ट भएर त्यहाँ काम गरिरहनु भएको छ र काम मात्रै होइन कि तपाईँ आफै पनि स्क्रिप्ट राइटिङमा त्यो टिममा तपाईँ हुनुहुन्छ है।
हजुर हजुर। हजुर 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 हजुर। हजुर
अब यो हेर्दाखेरि त सर्ट टाइममै तपाईँले एकदमै फड्को मारेको देखिन्छ होइन, हेर्दाखेरि मान्छेले त धेरै वर्ष दुःख गरे हुन्छ, तर तपाईँले 3-4 वर्षको पिरियडमा नै एउटा आफ्नो एउटा छुट्टै खालको एउटा यो कमेडी क्षेत्रमा आफ्नो एउटा चाहिँ पहुँच बनाइसक्नु भएको छ।
हजुर हजुर देखि हजुर हजुर।
बचपन कस्तो थियो? मतलब सानोमा बाल्यकालमा चाहिँ म भोलि गएर म पनि कमेडियन एक्टर बन्छु त्यस्तो खालको सोच थियो कि के सपना त बुन्नु भएको थियो होला नि?
त्यस्तो केही पनि थिएन।
अह
मैले अब म यस्तोसम्म थिएँ कि अरूले माइक समाउँदा पनि कतै मलाई नै बोलाइदिने हो कि भन्ने त्यस्तो डरको मान्छे थिएँ।
अह अह
पछि पछि अब त्यो टाइममा डिभिडीहरू चल्थ्यो नि त धेरै, अनि फिल्महरू हेर्ने त्यो टाइमै त्यस्तै थियो कि अब टिभी भनेको अब एकदम त्यो गोल्डन इरा थियो नि त टिभीको।
हो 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 अह रियल
अनि बुवाले अब त्यही हेरिराख्नुहुन्थ्यो जतिखेर नि फिल्महरू, अनि अब सिरियलहरू जे आउँछ त्यो हेरिरहनुहुन्थ्यो।
अह
अनि यसो हेर्दाखेरि जतिखेर नि बुवा अब त्यसमै हेरिराख्दाखेरि चाहिँ ओहो यसमै आइदिन पाए कस्तो हुन्छ त भन्ने थियो।
त्यो चाहिँ थियो सानैदेखि टिभीमा आउने रहर चाहिँ थियो।
सानैदेखि नै त्यही अब कति 10-12 वर्ष त्यस्तै।
त्यो त बुझ्ने भए पछाडि।
अब जे जहाँबाट बुझ्ने भए त्यही देख्न थालेँ।
अह।
अनि त्यहाँबाट सुरु हुन थाल्यो बिस्तारै बिस्तारै, के गर्ने कसो गर्ने चाहिँ केही पनि थाहा थिएन।
टिभीमा आउनुपर्छ भन्ने चाहिँ थियो।
अँ अँ।
ओके।
अनि अब टिभीमा आएपछि अझ अटेन्सन दिने रहेछ भन्ने देखियो नि त।
अह।
अनि त्यहाँबाट अझ हुँदै गयो हुँदै गयो, अब अहिले यहाँ छु।
जस्तो बुवाले टिभी हेर्दै गर्दाखेरि मलाई चाहिँ त्यो टिभीभित्र कसरी जाने भन्ने चाहिँ एउटा सपना थियो भन्नुभयो नि, कस्तो खालको प्रोग्राम चाहिँ हेर्नुहुन्थ्यो? प्रायः समाचार हेर्नुहुन्थ्यो कि फिल्म हेर्नुहुन्थ्यो कि फिल्म धेरै हेर्नुहुन्थ्यो?
ए बुवाले फिल्म हेर्नुहुन्थ्यो, फिल्म धेरै हेर्नुहुन्थ्यो।
नेपाली कि हिन्दी?
हिन्दी धेरै हेर्नुहुन्थ्यो।
ओके। अनि जस्तो कर्माले यो कमेडीमा आउनुभन्दा अगाडि चाहिँ कोहीबाट इन्सपायर हुनुभएको हो? जस्तो कोही हुन्छ नि, या इन्डियन अथवा नेपाली अथवा हलिउडको कोही क्यारेक्टरबाट तपाईँ प्रभावित भएर
ए आइडल भन्न खोज्नुभयो कि?
कोही आइडल पर्सन हुनुहुन्छ कमेडीमा?
सबै हुनुहुन्छ कमेडीमा त, किनभने सिक्ने त सबैबाट हो।
अह।
जो जति पुरानो अब हरिवंश सरदेखि अब लास्ट टाइम आउँदाखेरि जो जति हुनुहुन्छ दाईहरू, अब दाईहरूसँगै काम गरेको छु, सबैबाट सिक्छु। अब नयाँ आउने भर्खरै स्ट्यान्डअप गर्न थाल्नेहरूबाट नि म सिक्छु।
पहिला चाहिँ कसलाई हेरेर चाहिँ म पनि उहाँ जस्तै कमेडियन बन्छु भन्ने चाहिँ सोच कसलाई देखेर चाहिँ सोच पलायो त तपाईँलाई?
म कमेडियन बन्छु भनेरै बनेको चाहिँ होइन, त्यो हुँदा हुँदा त्यो कामबाट ठोकिँदा ठोकिँदा चाहिँ आइपुगेको हुँ म यता।
होइन? के चाहिँ बन्छु भनेर आउनु भएको थियो त पहिला चाहिँ? जस्तो कलाकार मात्रै बन्छु भनेर आउनु भएको थियो कि म कमेडियन कलाकार बन्छु भनेर आउनु भएको थियो कि के चाहिँ सोचले आउनु भएको थियो?
म खासमा सिरियल खेल्छु भनेर काठमाडौँ आएको थिएँ। अनि आउँदाखेरि अब सिरियल एउटा थियो, सिरियल थियो अपराध भन्ने टेलिसिरियल जुन
अँ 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 हो हो हो।
आएको त छैन होला सायद त्यो कतै पनि, जस्ट एउटा कास्टिङ कल भन्ने एउटा हुन्छ नि, त्यो टाइममा आएको थिएँ।
अह। अह अह।
अनि
त्यसमा के रोल थियो अपराधमा चाहिँ तपाईँको?
थिएन, जस्ट बोलाएको थिएँ कि ल तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस् भनेर हुन्छ। अझै पनि त्यस्तोहरू आउँदो रहेछ। त्यो चाहिँ एउटा हुन्छ नि फ्रड स्क्याम टाइपको हुँदो रहेछ क्या।
ए ए Okay okay okay.
अनि जस त्यो चाहिँ आफ्नो उसको लागि हुन्छ नि, आफ्नो स्टुडेन्टहरू त्यो बढाउनको लागि हो।
अह अह
अनि जस मान्छे अब लगाइदिनको लागि कि यो कलाकार बन्दैछ ल तिम्रोमा अब क्लास लियो भने अब पैसा पनि आयो, पढाउनु पनि पायो, जस मान्छेको अब त्यो त्यस्तो टाइपको रहेछ त्यो चाहिँ।
अह अह। पारिश्रमिक चाहिँ तिमीले अँ अह अह। ए पहिला।
अनि त्यो बेला थाहा थिएन, आइयो।
अह।
आउँदाखेरि के भएको थियो भने दिदी, यो रत्न पार्क छ नि, त्यहाँ बस पार्क थियो नि, थाहा छ?
हजुर हजुर, थाहा छ।
अनि म जानुपर्ने पुरानो बस पार्क,
ओके, पुग्यो कता?
अनि पुग्यो कता भन्दा नि पुरानो बस, त्यो रत्न पार्कभन्दा मुनिपट्टि एउटा बस पार्क जुन पुरानो बस पार्क थियो नि, अब मलाई लाग्थ्यो।
ओहो ओहो हो। अह
अनि ए नयाँ बस पार्क जानुपर्ने थियो गङ्गबु, अनि पुरानो बस पार्क ए भनेपछि यो चाहिँ पुरानो पुरानो बस पार्कभन्दा तल छ, त्यो रत्न पार्कमा जुन बनाएको बस पार्क थियो त्यो चाहिँ नयाँ नयाँ छ भनेपछि यो चाहिँ नयाँ बस पार्क होला भनेर सोचियो।
अह अह। पुग्यो। अह।
अनि रत्न पार्कमा त्यहीँ यो नयाँ बस पार्क हो भनेर सोध्यो भने त म त अलि पङ्गु टाइपको के भइन्छ भनेर हिँड्दै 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 घन्टाघरभन्दा अलिक उता पुगेर नयाँ बस पार्क कहाँ छ भनेर सोधेको थिएँ कि।
ए नसोधिकन। अह।
अनि अलि टाढै छ भने चाहिँ ए यो चाहिँ होइन रहेछ भनेर
त्यतिखेर चाहिँ भनेपछि त्योबाट के सिकियो त? यदि कन्फ्युजन भयो भने पहिल्यै सोध्नु पर्ने रहेछ।
अनि सोध्नु पर्ने रहेछ त्यो। त्यसपछि म साथीकोमा बसेको थिएँ।
अह।
अनि साथीकोमा बस्दाखेरि रुम पनि जान बिर्सिन्थेँ कि। अब त्यो च्यासलमा अब एक दुई दिन अब पहिलोचोटि टाइम त्यसरी आएको, अब काठमाडौँ त्यस्तो राम्रोसँग थाहा छैन, बच्चा बेला बसेको चाहिँ हो।
त्यस्तो नि हुन्छ? अह। हो अह।
तर अब एउटै एउटै जस्तो घर लाग्ने सब। अब आज बिहान निस्केँ, यसो हेरेँ यो घर भनेपछि यता यता गइन्छ नि, बेलुका आउँदै बिर्सिने कसको घर कसको घर हुने।
अह। अह। सबै उस्तै उस्तै देख्ने होला। मैले सुनेको कर्मा पहिला काठमाडौँ आउँदा भागेर आउने अरे कि धेरैचोटि, मतलब भनौँ न घरमा भनेर होइन कि भागेर गाडी चढेर आइदिने रे भन्यो। यो भाग्नुपर्ने कन्डिसन चाहिँ किन आयो कर्मालाई?
भाग्नुपर्ने कन्डिसन किन भन्दा लास्ट चाहिँ बिगो काम गर्ने, जे छुकछुक गर्ने, अब त्यो घरलाई अब अप्ठ्यारै हुने काम गर्ने
कस्तोसम्म काम गर्यो अप्ठ्यारै हुने काम चाहिँ?
थुप्रै छ त्यस्तो। अब लास्टै त्यो अब कामचोर भनिन्छ नि त्यस्तो थियो। त्यही भएर चाहिँ एकचोटि चाहिँ के गरेको थिएँ भने दिदी, म यही उस जुन यो अपराध टेलिसिरियल भन्ने छ नि त्यो बेला नि भागेरै आएको थिएँ।
अँ। ए, जहिले भागेकै कन्डिसन हुने रहेछ है।
अँ अनि म के भन्दै आएको थिएँ भने जे म काठमाडौँ गएर अबको एक वर्षभित्र कलाकार बनेर देखाउँछु भनेर।
ओ, डायलग मारेर आएको।
अनि कुहीँ कुहीँ अब आएको थिएँ दुई चारवटा लुगा लिएर, अनि बुवा पछाडिबाट आउँदै हुनुहुँदो रहेछ कि, अनि मलाई रोक्न हो कि भनेर जस्तो झन् अब कुहीँ खुइँ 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 हिँड्न थालेँ।
अँ अँ। थाहा छैन। अँ।
अनि ठ्याक्क बस पार्कमा त बस त एउटा टाइममा जाने हुन्छ, अनि बसेँ, ठ्याक्क आइपुग्नु भयो।
हो नि त, वेट गर्नु पर्यो।
अनि म घर जान्न, म घर जान्न भने, होइन ला 500 रुपियाँ चाहिँ लिएन, यसै त कहाँ जान्छस् भनेर 500 दिएर पठाउनु भएको थियो एकचोटि त्यो टाइममा चाहिँ।
ए बिचरा, रोक्नु भएन त्यतिखेर चाहिँ।
अँ।
अहिले जस्तो बुवाले 500 दिएर ल त कलाकारै बनेर आइज भनेर दिनुभयो होइन, अब अहिले त तपाईँ कलाकार बनिसक्नु भएको छ धेरै, मतलब जे भए पनि केही मान्छेले तपाईँलाई कर्मा लामा भने पछाडि
छैन, अझै बल्ल सुरु भयो। होइन, कलाकार बन भनेर भन्दा पनि त्यो चाहिँ गाडी भाडा छैन होला लिएर जान भन्ने चाहिँ त्यस्तो।
बुवाको माया अहिले कस्तो लाग्छ?
हजुर हजुर
जस्तो अब बुवाले हिजोको दिनमा आउँदाखेरि होइन तपाईँलाई 500 भाडा दिएर बिचरा छोरा भोकै होला, गाडी भाडा छैन भनेर पठाउँदाखेरि, र आज जे भयो नि एउटा ठाउँ तपाईँले बनाइसक्नु भएको छ आफ्नो क्षेत्रमा, अहिले चाहिँ बुवालाई देखाउन नपाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
हजुर हजुर। त्यस्तो साह्रो त हुन्न, कतै न कतैबाट देख्नु भएकै होला।
त्यस्तो कुरा लाइक तपाईँलाई विश्वास लाग्छ? भनौँ न, हामीले हाम्रो भौतिक शरीर छोडे पनि हाम्रो पितृहरूले भनौँ न जो हाम्रो बितेर जानुभएकोहरूले चाहिँ हामीलाई हेरिरहेको हुन्छ, उनीहरूको ब्लेसिङ चाहिँ हामीले पाइरहेको हुन्छ भन्ने कुरामा बिलिभ गर्नुहुन्छ?
लाग्छ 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 एकदमै। यता कतै हुनुहुन्छ जस्तै लाग्छ कि झन् अब भौतिक शरीर हुँदा चाहिँ जस्तै जुन ठाउँमा हुन्छ त्यही ठाउँमा मात्र इमेजिन हुन्छ नि त।
ओके।
जस्तै अब घरमा हुनुहुन्छ भने घरमा मात्र हुनुहुन्छ नि त, अब यहाँ त इमेजिन गर्न सकिँदैन नि त।
ओके। अह।
तर अब यो दुनियाँमै हुनुहुन्न भने त कतै न कतै त होला नि त, तर इमेजिनमा त छ।
अह।
भनेपछि यहीँ पनि हुन सक्नुहुन्छ, यहाँ पनि हुन सक्नुहुन्छ, अनि जताततै चाहिँ हुन सक्नुहुन्छ भन्ने चाहिँ त्यो इमेजिन चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा धेरै कुरा चाहिँ के मिस हुन्छ बुवाको?
उहाँ आफै नै हुनुहुन्छ। अब त्यस्तो कुरा भन्ने चाहिँ हुँदैन कि यो गर्नै पर्ने त्यो गर्नै पर्ने, उहाँले एकदम फ्रिली छोडेर जुन भागे भागे गर्थ्यो भने नि फ्रिली छोडेर अब पाल्नु भएको हो, हुर्काउनु भएको हो।
त्यो कुरा मिस हुन्छ। अह। अह।
अनि यही कुरोले भनेर चाहिँ त्यस्तो प्रेसर त हुँदैन, तर उहाँ नै मिस चाहिँ हुन्छ।
अह। जे होस्, बुवाले चाहिँ एकदमै त्यो स्ट्रिक्ट नगरिकन तपाईँलाई फ्रिडम दिएरै हुर्काउनु भयो
हजुर हजुर एकदमै
है। अनि बुवा यतै वरिपरि हुनुहुन्छ भन्ने त्यो भाइब चाहिँ आउँछ तपाईँलाई?
आउँछ, जहिले हुन्छ त्यो त।
सपनामा देख्नु भएको छ छैन बुवालाई, बुवा बित्नु भए पछाडि?
धेरैचोटि धेरैचोटि देखाएको छु।
हो,
प्रायः एक हप्ता दुई हप्तामा अब तिन चारचोटि आइराख्नुहुन्छ।
मतलब त्यो सपनामा आउँदा तपाईँको दोहोरो कुरा हुन्छ कि मतलब तपाईँले देख्ने मात्रै हुन्छ? कस्तो कस्तो हुन्छ तपाईँको?
दोहोरै हुन्छ कुरा।
दोहोरै कुरा हुन्छ?
अँ।
के चाहिँ भन्नुहुँदो रहेछ त बुवाले सपनामा?
कहिले बितेकै देखेको छैन मैले त, त्यस्तो लाग्यो अब अहिलेसम्म।
होइन, मतलब कुरा चाहिँ बित्न त बितिसक्नु, कुरा चाहिँ कस्तो हुन्छ?
हजुर अँ।
उहाँले भन्ने कुराहरू केही याद हुन्छ सपनामा आएर बोलेका कुराहरू?
त्यस्तो त कुनै कुनै अब त्यस्तो याद त गर्दिनँ, किनभने अब त्यो याद गरेर आफैलाई त्यो कामलाई पनि प्रेसर हुन्छ नि त, कि अब कस्तो अप्ठ्यारो त्यो चाहिँ अब भुलिँदै जाने अथवा अब जसरी भयो नि त्यो कुरो भनेको त अब आफैलाई गाह्रो हुने कुरा हो नि त।
हो नि।
अनि त्यो कुरो चाहिँ त्यस्तो म सम्झिन चाहन्न पनि।
अह अह।
अनि त्यस्तो
तर जस हप्ता हप्तामा सपनामा बुवालाई चाहिँ देखिरहनुहुन्छ?
आइराख्नुहुन्छ।
अँ, त्यस्तो पो हुन्छ है। मैले धेरैजनाको सुनेँ के, जो बितेर जानुभएको हुन्छ अनि बितेर जानु भइसकेपछि सबैले चाहिँ नदेख्दो रहेछ के, तर फ्यामिलीको कुनै पर्टिकुलर मान्छेले चाहिँ उनीहरूलाई सपनामा देखिरहने चाहिँ हुँदो रहेछ कि।
ए
एकजना दिदी आउनु भएको थियो, उहाँले नै भन्नुहुन्थ्यो कि बहिनी चाहिँ एकदमै प्रत्येक सपनामा आउने रे के, बाहिर विदेशमा हुँदाखेरि। जस्तो अहिले तपाईँले भन्नुभयो नि, मलाई चाहिँ जहाँ तै बुवा हुनुहुन्छ, बुवाको ब्लेसिङ्स छ जस्तो लाग्छ भने जस्तै उहाँले पनि 7 वर्ष लन्डन बस्दाखेरि 7 वर्ष नै ऊ मेरो साथमा छ, सँगसँगै हिँडिरहेको छ जस्तो फिल हुने अरे क्या।
ए हुन्छ त्यो त, अब मायाले पनि हो नि त। अब आमा बुवा भनेको त भगवान् सरहै हुनुहुन्छ। अनि जति अब आफूले रेस्पेक्ट गरिन्छ, जति अब माया गरिन्छ, अब त्यो अनुसारले अब त्यस्तो अब वर्षौँ वर्ष भइसकेको छैन बितेको, भर्खर 7 महिना भयो।
कति भयो अहिले? 7 महिना भयो है।
अनि त्यतिमा चाहिँ अनि जस त्यो सबकन्सियस माइन्डमा चाहिँ भइराख्नु चाहिँ हुन्छ।
जस्तो बुवा नहुँदाखेरि होइन, घरको जिम्मेवारी तपाईँ जे पनि जेठो छोरा हो नि त होइन, अब जेठो छोरा हुनुहुन्छ, आमा
हजुर हजुर। जेठो हो एक्लो भने नि मै हो।
एउटै त हो नि, बहिनी हुनुहुन्छ होइन।
हजुर हजुर अँ।
जस्तो बुवा हिजो हुँदाखेरि र आज बुवा नहुँदाखेरि त्यो परिवारमा तपाईँको भूमिका चाहिँ कतिको बढेको छ त, त्यसमा जिम्मेवारी कति बढेको फिल भएको छ?
त्यस्तो फिल त भएको छैन, किनभने आमाले सम्हालिरहनु भएको छ। अनि अब आफूले अलिक बढी काम गरेर चाहिँ म केही गर्छु भन्ने चाहिँ अब त्यो आफूलाई लाग्छ, हुन्छ, त्यति चाहिँ हुन्छ।
महसुस चाहिँ हुन्छ।
बाँकी त्यस्तो त आमाले सम्हालिरहनु भएको छ।
आमाले नसम्हालिदिनु भयो भने चाहिँ गाह्रो हुन्थ्यो है।
हजुर अँ।
आमा भएर तपाईँलाई त्यो जे होस् बुवा नहुँदा पनि त्यो खालको गाह्रो चाहिँ भएको छैन
छैन छैन, आमाले जे होस् बुवाको काम पनि।
आमाले।
हजुर हजुर अँ।
ओके कर्मा, हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्।
वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama. र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ कमेडियन तथा स्क्रिप्ट राइटर हुनुहुन्छ कर्मा सिंह लामाजी। कर्मा, यहाँलाई फेरि पनि स्वागत छ।
Thank you दिदी।
ओके, अब हामीले अलिकति पारिवारिक कुरा पनि गऱ्यौँ होइन।
हजुर हजुर।
जस्तो अहिले मम्मी र बहिनी हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ, तिनजनाको परिवार अहिले हुनुहुन्छ होइन।
हजुर।
मतलब घर चलाउनलाई चाहिँ कतिको सहज या कतिको गाह्रो भएको छ अहिले तिनजनाको परिवारलाई चलाउनलाई आफ्टर बुवाको डेथ पछाडि?
सहजै छ, सहजै छ। अगाडि पनि सहजै थियो त्यो, त्यस्तो भन्ने थिएन, अहिले नि सहजै छ।
थिएन। सबैजना काम गर्नुहुन्छ।
हजुर, म बाहेक भनौँ न।
कसरी तपाईँ पनि त काम गरिरहनु भएको छ नि?
काम गर्छु, तर जुन घर चलाउनलाई प्रपर टाइममा स्यालेरी आउनुपर्ने हुन्छ नि, त्यो चाहिँ मेरो कहिलेकाहीँ ढिला, कहिलेकाहीँ छिटो, कहिलेकाहीँ के कसो हुन्छ, त्यसले चाहिँ गाह्रो हुन्छ। आमा र बहिनीको चाहिँ टाइम टाइममा हुन्छ मजाले, त्यही हो।
अनि तपाईँले आफूले कमाउनु भएको चाहिँ लगेर सर्लक्क आमालाई बुझाउनुहुन्छ कि तपाईँ आफै खर्च गर्नुहुन्छ त?
अलिअलि त आफै खर्च गर्छु, प्रायः त त्यो आफूलाई चाहिने पैसा अब जस्तै हिँड्नलाई भए पुगिहाल्यो नि, त्यस्तो के नै गर्नु छ र भन्ने हुन्छ।
आमाकै हातमा।
त्यो आफूलाई पैसा चाहिँ त्यस्तो पैसा भोगी अब पैसा यहाँ 1 लाखको बिटो, यहाँ 1 लाखको बिटो राखेर हिँडौँ त्यस्तो अथवा हुँदैन। आफूलाई पैसै नभए नि मलाई चाहिँ चल्छ जस्तो चाहिँ लाग्छ।
चल्छ जस्तो लाग्छ। तर हातमा पैसा परेको दिन चाहिँ के गर्नुहुन्छ? आमालाई बुझाउनुहुन्छ कि के गर्नुहुन्छ?
बुझाउँछु प्रायः, घर पुग्ने बेला चाहिँ बुझाउँछु, त्योभन्दा अगाडि जति खर्च भयो भयो हुन्छ।
आमा। ए त्यस्तो हुन्छ?
अँ,
घरमा पुगिन्जेलसम्म जति बच्यो बच्यो।
अँ। अब प्रायः बचेकै हुन्छ। अब जति अब पैसा हुन्छ त्यसमा 1-2 हजार खर्च हुनसक्छ। अनि कहाँ गयो भन्दा ल यो चाहिँ यस्तो भयो भनेर भन्दाखेरि ल धेरै खर्च नगर भन्नुहुन्छ।
आमा कतिको कडा हुनुहुन्छ आमा?
कडा त हुनुहुन्छ।
किनभने बुवा अलिकति लुज छोड्ने खालको हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो भने
आमा त डेन्जरै कडा हुनुहुन्छ।
पिटा खानु भएको छ कि छैन आमाको?
कतिचोटि कतिचोटि।
अहिले चाहिँ अलि ठुलो भएपछि
अहिले त छैन। पहिला त महिनामा 15 दिन त नखाएको त्यस्तो उसै छैन होला।
रेकर्डै छैन।
अँ,
कुटाइ चाहिँ किन खाने त आमाको अनि?
काम बिगार्ने। जस्तै अब गाउँघरमा अब काम गर्दाखेरि अब ल बाख्रालाई स्याउला लिएर आइज भन्दाखेरि अब खेल्न गइदिने।
ए
अनि खेल्न पनि के भन्दा अब गुच्चा त्यस्तो त्यस्तो जे अब कहिलेकाहीँ तासै खेलिदिने। अनि त्यस्तोमा त अब छोरो सुधार्न त कुट्नु परिहाल्यो।
कुट्नु परिहाल्यो। अहिले कुरा हुन्छ कि हुन्न आमा बहिनी तपाईँहरू बसेर बच्चामा हामीले यतिसम्म कुटाइ खान्थ्यो आमाको भनेर तिनवटा फ्यामिली बस्दाखेरि त्यस्तो कुरा हुन्छ कि हुँदैन है?
हुन्छ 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 मजाले।
जस्तो अब अहिले यो त पारिवारिक कुरामा अहिले त्यति धेरै गाह्रो छैन, किनभने तिनैजनाले आफ्नो तरिकाले कमाइरहनु भएको छ होइन, गुजारा चलिरहेछ।
हजुर हजुर हजुर।
अब यता करियरको कुरा गर्दाखेरि होइन, जस्तो अब तपाईँले कमेडी च्याम्पियनमा आउनुभयो है, त्यहाँ पनि अब टप 8सम्म पुग्नुभयो।
हजुर
अब अहिले त त्यहीँको एउटा टिम भएर, एउटा भनौँ न स्ट्रङ टिम भएर काम गरिरहनु भएको छ।
हजुर
अब कर्माले जस्तो महावीर पुन्जीको गर्नुभयो तपाईँले होइन, अहिले पछिल्लो समयमा आएर सुशीला आमाको गर्नुभयो, धेरै नोटिस भएको चाहिँ उहाँहरूको क्यारिकेचर गरे पछाडि होइन।
हजुर हजुर हजुर
अब महावीर पुन्जीको गर्दाखेरि चाहिँ तपाईँलाई धेरैजनाले गाली पनि गरे कि, अब भनौँ न देशले मानेको व्यक्तिको यसरी बिल्ली उल्ली बिल्ली गर्दै हिँड्ने भनेर चाहिँ तपाईँलाई धेरैले अलिकति खण्डन पनि गरे तपाईँको कार्यलाई होइन
हजुर हजुर। गाली त जसको गर्दा पनि अलिअलि त गर्नुहुन्छ नै।
है। अनि त्यो जब गाली खाइन्थ्यो, जस्तो तपाईँले महावीर पुनको यसरी चाहिँ तपाईँहरूले खिल्ली उडाउन पाइँदैन भन्दाखेरि चाहिँ तपाईँलाई के खालको फिल भएको थियो?
हजुर हजुर।
मतलब गिल्ट फिल भएको थियो कि अथवा यस्तो कुराहरू आउँदै गर्छन् भन्ने फिल भएको थियो?
खासमा यो चाहिँ प्रभात दाईले फर्स्टमा गरिसक्नु भएको थियो, प्रभात दाईले क्यारेक्टर दिनुभएको हो।
अह अह
अनि त्यसपछि अब मैले गर्दा जे जति अब आलोचना समर्थन आयो, के लाग्थ्यो भने कमेडियनको धर्म के हो भने कहाँसम्म बाउन्ड्री जाने, कहाँसम्म नगर्ने, त्यो चाहिँ मलाई पहिल्यैदेखि थाहा थियो र अझै पनि म गरिरहेको छु, कहाँसम्म जाने कहाँसम्म नजाने भने।
अह हो नि,
अनि आफू लिमिटमा बसिसकेपछि अब अलिअलि अब 100जनामा 100जनै भन्ने पनि त्यस्तो हुँदैन, अब कोही कोही हुनुहुन्छ अब त्यस्तै।
हुँदैन। सुरु सुरुमा अलिकति नेगेटिभ कमेन्ट्स आउँदाखेरि चाहिँ मन खिन्न हुने, ला मैले नराम्रो पो काम गरेछु कि भन्ने खालको गिल्ट महसुस हुन्थ्यो कि हुन्न थियो सुरुका दिनहरूमा?
हुन्न थियो, त्यस्तो हुन्न थियो।
कहिले भएन?
त्यो नराम्रोतिर त्यो नराम्रोलाई नराम्रो तरिकाले हेरिनँ कहिले पनि।
ए
हो, त्यसले गर्दाखेरि चाहिँ अब आफू अझ स्ट्रङ हुँदै गयो।
अह
न अब कस्तो भने अब जतिसुकै ठुलो भन्नेहरूको नि यसो कमेन्ट हेर्दा त कतिको त नराम्रै आइरहन्छ नि, ए फेमस भएछ है भन्ने, ए म पनि अब चलेछु है भन्ने त्यस्तो चाहिँ लाग्थ्यो।
हो नि हो नि। ए भनेपछि नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ त्यसलाई पोजिटिभ वेमै लिनुभयो। अह
लिनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब आफ्नो काम गरिराख्नु पर्ने हुन्छ।
हो नि।
एउटा नेगेटिभ कमेन्टले अब दुई चारवटाले ल यसले त के भन्यो भनेर त्यो किन टाउको दुखाइराख्नु, उसले त यसो हेऱ्यो देख्यो भनिदियो, अब उसलाई टाउको दुखाइ छैन भने आफूलाई किन टाउको दुखाइ भन्ने, अनि चिलमै बसिन्छ।
अह हो नि, जस चिलमै बसिन्छ।
हजुर हजुर
तपाईँले जस्तो अब यो कपाल बिगार्नु भयो चक्रे मिलनजीको क्यारिकेचर गर्ने बेलामा टक्लकै काटिदिनु भएको थियो, यो पुरै पुरै काटिदिनु भएको थियो।
हजुर हजुर हजुर, यति यति।
आज त हामीले जसो तसो मिलायौँ होइन।
हजुर हजुर।
कस्तो लाग्यो यो रूपमा अलिकति हामीले हेयर स्टाइल चेन्ज गर्दाखेरि?
ए हजुरले यो अहिले जे बनाइदिनु भएको छ सुषमा दिदी अनि अर्को को दिदी हुनुहुन्थ्यो, प्रमिला दिदी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यत्तिको बनाइदिनु भयो।
प्रमिलाजी
म यहाँ आउँदाखेरि चाहिँ गेटमै रोक्ने सम्म थियो है।
हँसाउनु भयो। जोस् त्यो क्यारेक्टरमा जब त्यो भनौँ न छिर्ने बेलामा तपाईँले त्यो कपालै काट्दाखेरि चाहिँ ल त्यो क्यारेक्टरको लागि त ठिक थियो, चक्रे मिलनको क्यारेक्टरको लागि होइन, अब पछि अन्य क्यारेक्टरको लागि मलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ सोच आएको थियो कि आएको थिएन त्यतिखेर?
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ आएन, पछि चाहिँ आयो।
काटिसकेपछि?
काटिसकेपछि चाहिँ अब भने त्यो सकिसकेपछि ल अब नेक्स्ट त केही न केही गर्नुपर्छ भनेर अब मैले त्यो पछि गाह्रो पनि पऱ्यो मलाई।
हो नि।
त्यो मैले त्यो पछि किम जोङ उनको क्यारेक्टर गरेको थिएँ, अनि कपाल यसरी पार्नुपर्ने अब छैन, अनि टोपी लाएर गरेको थिएँ मैले।
अह छैन कपाल। ए जस गाह्रो त केही समय त बनायो। अब जस्तो किम जोनको गर्नुभयो होइन, तपाईँले महावीर पुन्जीको गर्नुभयो, चक्रे मिलनको गर्नुभयो, पछिल्लो समयमा आएर तपाईँले सुशीला कार्कीज्यूको पनि गर्नुभयो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको होइन।
हजुर हजुर हजुर।
अब यो क्यारेक्टरहरू गरिरहँदाखेरि जब तपाईँले सुशीला आमाको क्यारेक्टर गर्नुभयो, जेनजी आमाको, त्यतिखेर चाहिँ धेरै हाइपमा पुग्नुभयो कि होइन, मन पराइदिनु भयो।
मन पराइदिनु भयो।
अब सुशीला आमाकै क्यारेक्टर चाहिँ गर्छु भन्ने कन्सेप्ट चाहिँ कसरी आयो, या कसैले तपाईँलाई पोक गरे कि यसमा गर्न मिल्छ भनेर, कि त्यो तपाईँको आफ्नै नै कन्सेप्ट थियो सुशीला आमाको क्यारेक्टर चाहिँ?
होइन होइन, खासमा सुशीला आमाको क्यारेक्टर चाहिँ त्यो सपोर्टिङ क्यारेक्टरले गर्दाखेरि चाहिँ निस्केको हो।
ओके,
प्रभात लामा दाईले चाहिँ सुदन गुरुङ उहाँको चाहिँ गर्छु भनेर भन्दै गर्दाखेरि अब उहाँ एक्लै गर्दाखेरि पनि अप्ठ्यारो।
सुदन गुरुङको। अह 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 अलि मिठास नआउने।
अब हाम्रो चाहिँ कस्तो जस कमेडीको चाहिँ कस्तो हुन्छ भने सेटअप र पन्चलाइन हुन्छ, अनि एक्लैले सेटअप उठाएर पन्चलाइन हान्ने भन्दा पनि दुईजना, एउटाले सेटअप एउटाले पन्चलाइन, एउटाले सेटअप एउटाले पन्चलाइन हान्यो भने मजा आउँछ भनेर चाहिँ।
हजुर। अह इफेक्टिभ देखिन्छ। अह
अनि सुदन गुरुङको अब यताउति अब रिसर्च गर्दै गर्दाखेरि सुपेरियर क्यारेक्टर अझ आमा देख्यो भने राम्रो हुन्छ कि भन्ने यो हाम्रो स्क्रिप्ट राइटर दाईहरू, प्रतीक दाई, निश्चल दाईहरू, उहाँहरूले पनि सल्लाह गर्नुभयो।
अँ
म चाहिँ अर्को स्क्रिप्टमा बसिरहेको थिएँ अनि म चाहिँ थिएन, अनि म त्यो एपिसोडमै थिइनँ खासमा चाहिँ।
ए ओके ओके। अँ ए ओके।
अनि दाईहरूले अब चाहियो भनेर भन्नुभयो। अनि कतै बाहिर अब उहाँ जस्तै देखिने कोही छ कि कतै बाहिरबाटै मगाउने हो कि भनेर सोचियो।
छ कि? अँ
अब त्यो बेला अब खै के के भयो होइन, भित्रकै जो भए नि हुन्छ, जसले अब जस्ट सेटअप उठाउने मात्र भनेर त्यो कुरा भएको थियो।
अँ
त्यसपछि हाम्रो कमेडी नाइट्स विथ च्याम्पियनको सिइओ थ्री प्रोडक्सनको सगुन दिदी हुन्छ, उहाँलाई एकचोटि एप्रोच गरी हेऱ्यो।
ओके। अँ
अनि कर्मा तिमी गर न भनेर भन्नुभयो।
ए ओके।
अनि अब आफू एपिसोडमै छैन, अब
एपिसोडमै नभएको मान्छेलाई
मान्छेले अब देख्यो भने अब जे मलाई त मेरो त छिर्यो भने त मेरो त कमसेकम काम भयो, पैसा आयो भने चाहिँ हुन्छ दिदी हुन्छ भने
आयो। ओ थियो त्यो भनेपछि एकदमै प्लान गरेर होइन कि जस्ट यत्तिकै?
प्लान गरेर चाहिँ होइन, सुदन गुरुङ चाहिँ प्लान गरेर हो।
तपाईँ चाहिँ अनप्लान्ड।
हजुर हजुर अँ। अनि त्यसपछि त्यो बेला बिहिबार भइसकेको थियो, हाम्रो शनिबार सुटिङ थियो।
अँ
अनि बिहिबार अब यताउति यताउति जे जे अब कलेक्ट गरियो, अनि शुक्रबार लेख्यो, शनिबार पर्फर्म गरियो।
है, रेस्पोन्स एकदम राम्रो आयो।
मिश्रित आइयो, त्यस्तो राम्रो भने अब कतिले चाहिँ हुन्छ नि यो आमा यस्तो हुनुहुन्न, कहाँ तैँले यस्तो गरेको, कोहीले चाहिँ अब धेरै राम्रो भन्नुभयो।
अँ अँ
त्यो बेलाको गेस्टै पनि मिश्रित टाइपको गेस्ट भएकोले चाहिँ अलिकति
गेस्ट नै मिश्रित टाइपको भएको। आया।
चुनावको माहौल अनि कमेन्टमा अब दर्शकहरू वारै पर्यो।
अँ है। अनि जब त्यो दर्शकहरू चाहिँ तपाईँहरूको क्यारेक्टरलाई लिएर वार पर्दाखेरि चाहिँ दुई दुई पक्ष हुन्छ नि, एउटा तपाईँको सपोर्टमा बोल्ने हुन्छ, एउटा तपाईँहरूको विरोधमा बोल्ने हुन्छ नि, त्यो कमेन्टहरू हेर्दा तपाईँहरूको टिम बसेर चाहिँ कस्तो खालको समीक्षा गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। अब जस्तै अब दाईको राम्रो आएको छ, मेरो नराम्रो आएको छ भने तैँले के गरिस् यस्तो हँ भनेर उल्टै त्यही कमेन्ट लिएर अब भन्नुहुन्छ।
अँ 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 हान्ने अँ अँ
जस्तै अब मलाई नराम्रो भनेको छ भने हो यसलाई यो नराम्रै हो भनेर जुन पर्सन पर्सन कुरा हुन्छ कमेन्टलाई अब त्यति साह्रो अब जस्तै अब कुनै नराम्रै कमेन्ट छ भने के गरिस् हौ भाइ तैँले भनेर पठाउनुहुन्छ।
अँ ए त्यस्तो चाहिँ आउँछ। अँ जस आफ्नो काममा दर्शकहरूको प्रतिक्रिया कस्तो आछ भन्ने कुरा चाहिँ तपाईँहरूको टिमले हेर्नुहुन्छ।
हजुर हजुर अँ। हेर्छौँ, किनभने दर्शककै लागि काम गरिएको हो।
अँ हो नि।
अनि दर्शकले अब कुनै कुनै नरुचाएको पनि हुनसक्छ भने त्यो आफूलाई चाहिँ राम्रो लागिरहेको हुन्छ, नरुचाएको कुरा छ भने त अब त्यो त छोड्नै पर्यो, किनभने दर्शक नै अब जनता जनार्दन भने जस्तै हो।
अँ अँ हो नि हो नि। अब सुशीला आमाको क्यारेक्टर गर्नु पऱ्यो भने जो हाम्रो चिया गफ हेरिरहनु भएको छ, हुन त मैले तपाईँलाई गेटअपमै आउनु भनेको थिएँ, तर अलि नमिल्ने भनेर चाहिँ अब तपाईँले भन्नुभयो होइन, नत्र भए मलाई त्यो गेटअपमा देखाउनु पायो भए चाहिँ अझ दर्शकलाई ए उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा सजिलो हुन्थ्यो चिन्नलाई, किनभने गेटअपमा अर्कै हुन्छ, नर्मलमा तपाईँहरू अर्कै देखिनुहुन्छ नि त।
हजुर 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 हजुर।
अब सुशीला आमाको क्यारेक्टर गर्नु पऱ्यो भने सानो सानो अंश चाहिँ हाम्रो दर्शकहरूलाई यसो क्यारिकेचर गरेर देखाइदिनुहुन्छ कि?
हो, म चाहिँ कस्तो गर्छु भने ठ्याक्क फर्स्टमा फेस चाहिँ यस्तो गर्छु,
अँ
माफ पाऊँ तर यसो गरेर अनि बाबु यो संविधान राख्ने कि फाल्ने भन्न त बाबु भन्दाखेरि त्यसमा बनाएको चाहिँ हामीले
अँ
फालिदिउँ है आमा, फालिदिउँ है भने ल फाल्ने हो भने फालौँ न त, होइन आमा राखौँ होला है, ल राख्ने भयो भने राखौँ बाबु, होइन आमा राखौँ कि फालौँ, ए बाबु कति टाउको खान्छस् कति टाउको खान्छस्, रावणको 10वटा टाउको भएको भए नि त्यसको पनि टाउको खान्थ्यो तैँले भनेर यस्तो चाहिँ बनाएको थियो हामीले।
हो। त्यो लाइन चाहिँ कसले, तपाईँले लेख्नु भएको थियो सुशीला आमाको क्यारेक्टरको लागि मिलेर लेख्नु भएको छ?
हामी मिलेर लेख्या हौँ। हजुर।
त्यो कन्फ्युज त कति सिटामोलको पनि कुरा गर्नुभएको थियो नि त्यतिखेर।
ए हजुर अँ। के भनेको थियो भने ठ्याक्क मुड स्विङको कुरा पछि थियो।
अँ अँ मुर्सिङको कुरा।
अब त्यो ल्याङ अब त्यसरी अब गर्दै थियो, टाउको खाने भने चाहिँ अनि यो यस्तो छ कि यसको त छोरी मान्छेको भन्दा बढी मुड स्विङ हुन्छ भनेपछि अनि आमा कर्णालीमा सिटामोल किन पुगेन भन्नु त आमा, ए अब कसरी सिटामल पुग्छ त बाबु, आयो अब जति सिटामल छ मलाई पुग्दैन, कर्णालीमा कसरी पुग्छ भने त्यस्तो बनाएको थियौँ हामीले चाहिँ।
है। सुदन गुरुङकोमा चाहिँ प्रभातजीलाई एकदमै रियल भन्दा पनि रियलमा चाहिँ प्रभात गुरुङको क्यारेक्टरलाई चाहिँ उहाँले प्रभात लामा, सरी सुदन गुरुङको मार्ला मलाई प्रभातजीले होइन, सुदन गुरुङजीले चाहिँ अप्रिसिएटै गर्नुभएको थियो क्या उहाँले होइन, एकदमै रियलै देखियो भनेर।
प्रभात लामा दाई। हजुर।
तर अब आमाको क्यारेक्टर गर्दाखेरि चाहिँ तपाईँले जे होस् मिश्रित खालको पाउनुभयो होइन।
हजुर हजुर।
जस्तो अब
मिश्रित भन्दा नि अब त्यो गेस्टबाट चाहिँ मिश्रित आएको हो खासमा।
गेस्टको कारणले गर्दाखेरि चाहिँ
हजुर। तिमीहरूको हेर्दै हेर्दिनँ जस्तै मलाई एउटाले के भन्नुभएको थियो भने तिमीहरूको राम्रो होला तर म हेर्दिनँ त्यो एपिसोडै भन्दा, किन भनेर गेस्टले गर्दा नि ल यसरी हेर्नु नि त भनेको थिएँ क्या मैले।
किन ए कहिलेकाहीँ जस्तो गेस्टको कारणले गर्दाखेरि तपाईँहरूको कामलाई चाहिँ भनौँ न दर्शकहरूले because of guest अब हामी तिमीहरूको एपिसोडै हेर्दिनँ भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कहिलेकाहीँ गेस्ट चयन गर्दाखेरि पनि अलिकति विचार पुऱ्याउनु पर्ने रहेछ भन्ने कुराको चाहिँ महसुस भयो कि भएन?
होइन नि, त्यो चाहिँ मायाले गर्दाखेरि हो कि तिमीहरू चाहिँ धेरै राम्रो छौ अनि कहिलेकाहीँ चुक्न सक्छौ है तिमीहरू भनेर चाहिँ त्यो मायाले हो खासमा। त्यही भएर चाहिँ त्यस्तो अब गेस्ट अब कहिलेकाहीँ अब परिदिन्छ भनौँ न।
कसलाई को मन पर्ला, कसलाई को मन नपर्ला होइन, त्यो त हुन्छ नि त।
हजुर। त्यो माथि पोलिटिकल गेस्ट हुनुहुन्थ्यो, अब एउटालाई मनपर्ने कुरो अर्कोलाई मन नपर्ने त्यो अवश्य नै हुन्छ।
जे होस् गेस्टकै अलिकति विवाद भएको कारणले गर्दाखेरि चाहिँ त्यो एपिसोडमा अलिकति मिश्रित खालको प्रतिक्रिया आयो भन्दा फरक नपर्ला होइन त।
हजुर हजुर हजुर।
त्यो चाहिँ त्यस्तो भयो, त्यो एपिसोड चाहिँ
तर राम्रै भयो, राम्रै भयो, हाम्रो पर्फर्मेन्स राम्रो थियो।
राम्रो थियो। तर हेर्दिनँ भने पनि हेरेरै त अनि हेर्दिनँ भन्नुभयो त, नत्र कहाँबाट त्यो प्रतिक्रिया दिनै सकिन्न नि त।
हजुर हजुर। कस्तो हुनुहुन्छ भने अब कति मान्छे चाहिँ मलाई अचम्म लाग्छ, तिमीहरूको म आजैदेखि हेर्दिनँ भनेर कमेन्ट हुन्छ, प्रिमियरमा हेरिरहेको हुन्छ क्या।
त्यस्तो नि हुन्छ है। जे होस् माया छ भन्ने कुरा चाहिँ बुझिन्छ।
माया।
वेल कर्मा हामी कुराकानी फेरि पनि अगाडि बढाउनेछ। अब चाहिँ म सर्ट अनि लास्ट ब्रेक लिन्छु है त।
हजुर। हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग मिठो मिठो चिया गफ र रमाइलो रमाइलो चिया गफ गर्दै हुनुहुन्छ कमेडियन तथा स्क्रिप्ट राइटर हुनुहुन्छ कर्मा सिंह लामाजी। कर्मा, यहाँलाई फेरि पनि स्वागत छ।
Thank you, फेरि पनि thank you.
फेरि पनि thank you है। अब सुशीला लामाको नि गर्नुभयो क्यारिकेचर होइन, अनि चक्रमिलनको पनि सानो सानो अंश चाहिँ हाम्रो दर्शकहरूलाई देखाइदिनुहुन्छ कि?
हजुर। त्यस्तो मैले चाहिँ आफ्नै आवाजमा गरेको थिएँ त्यो चाहिँ अलिकति
किन त्यो कतिपय क्यारेक्टरहरू चाहिँ तपाईँहरूले किन आफ्नै आवाजमा, कतिपय चाहिँ उहाँहरूकै आवाजमा गर्नुपर्ने कारण चाहिँ के हो?
यस्तो। पहिलो त टाइम हो, अनि टाइम पछि अब कहिलेकाहीँ चाहिँ क्यारेक्टर क्याची भइदिन्छ अनि हामीले बोल्ने पन्चलाइनहरू चाहिँ अब कतै मिलिँदैन कि जस्तो लागेर चाहिँ अनि त्यसलाई चाहिँ आफ्नो कहिलेकाहीँ मोडिफाई गरेर गरिन्छ।
ए अनि आफ्नै यसमा
कहिलेकाहीँ चाहिँ जो नआउनेहरूलाई चाहिँ, आउनेहरूलाई त भइहाल्यो, हामी जस्तो नआउनेहरूलाई चाहिँ हजुर।
मोडिफाई गरिदिने, भोट माग्न जाने क्यारेक्टर गर्नुभएको थियो नि त होइन?
हजुर हजुर। भोट माग्न जाँदाखेरि के भनेको थिएँ मैले भन्न चाहिँ, ल तपाईँहरू मलाई भोट दिनुहोस् होइन, अब मेरो मनमा पाप छैन, जति छ हातैमा छ भनेको थिएँ होइन।
जति छ हातैमा।
यसै यसै त्यो भनेको थिएँ, यसै मजाकको लागि भनेको थिएँ। अब यस्तो गर्दाखेरि अब मनमा छैन अनि यहाँ देखिएन, जति छ हातैमा छ भनेर यो हात चाहिँ देखाएको जस्तो गरेको हो खासमा।
ए ओके ओके। यो जस्तो छ नि तपाईँहरूले जुन अलिकति समाजमा चलेका पोलिटिसियनहरू, अलि उच्च ओहदामा बसेका व्यक्तित्वहरूको क्यारिकेचर गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलिकति धम्की आउने, कहाँ मेरो क्यारिकेचर यस्तो गरेको, मलाई किन उडाएको भन्ने खालको त्यो सम्बन्धित व्यक्ति, अब अडियन्सको त आफ्नो ठाउँमा छ होइन, सम्बन्धित व्यक्तिहरूले तपाईँहरूलाई धम्काउने अथवा कम्प्लेन गर्ने त्यस्तो भएको छ कि छैन लाइफमा अहिलेसम्म?
हजुर हजुर। मलाई चाहिँ छैन,
अरू साथीहरूको आफ्नो सिनियरहरूको कहानी सुन्दा के भन्नुहुन्छ उहाँहरूले?
दाइहरूलाई चाहिँ हुनसक्छ। ए दाइले अब सुमन दाइले गर्दाखेरि उस दुर्गा प्रसाई सरले भन्नुभएको थियो के अरे 3 इन्च सर्ने गरी हानिदिन्छ भनेर एउटा प्रोग्राममा भन्नुभएको थियो।
कसको क्यारे? ए ए
अनि मेक्सम दाईले निकोलस भुसाल सरको गर्दाखेरि कमेन्टमा के भन्नुभएको थियो, अबदेखि नगर ल भाइ कि के भनेर भन्नुभएको थियो।
ए कमेन्टमै परेको
परेको भन्दा नि मेन्सन गरेर चाहिँ अबदेखि नगर ल भाइ भनेर त्यहाँ लेखेको कमेन्टमा देखेको थियो हामीले।
आयो।
त्यस्तो त भइराखेको हुन्छ।
जस्तो यो कमेडियनहरू भनेको त जस्तो जे हुन त कलाकार भन्ने बित्तिकै समाजमा जे छ त्यो कुरालाई देखाउने हो नि त कलाकारले होइन पर्दामा।
हजुर हजुर
अब कति कुरा मान्छेले बुझेको हुँदैन, तर त्यही कुरालाई कलाकारले पर्दामा उठाइदिने हो, देखाइदिने हो।
हजुर हजुर
अब कमेडियनहरूले त अब उचाल्ने पछार्ने नै गर्छन् होइन, धर्मै त्यही हो नि त तपाईँहरूको त होइन।
हजुर हजुर
अब त्यो गर्दाखेरि अहिलेसम्म तपाईँलाई चाहिँ जे होस् त्यस्तो डर धम्कीहरू चाहिँ फेस गर्नु परेको छैन भनेपछि अरू अरूकोमा चाहिँ छ, रेकर्ड छ, मतलब
मलाई छैन, मलाई छैन। अलिअलि अलिअलि रेकर्ड भन्दा नि त्यस्तो धम्की होइन, नगरिदियोस् के गरेको भाइ मेरो भनेर कहिलेकाहीँ उहाँहरूले अब मेरो चाहिँ लिमिट क्रस भइदियो जस्तो लागेर चाहिँ हो त्यो यस्तो चाहिँ यहाँसम्म चाहिँ गर है भाइ भनेर हो, अरू त छैन त्यस्तो।
नगरिदियोस्। जे होस् त्यस्तो चाहिँ आउँछ, सम्बन्धित व्यक्तिबाट अलिकति कुराहरू चाहिँ उठेको चाहिँ हुँदो रहेछ है तपाईँहरूको काममा पनि।
हजुर हजुर, हाम्रो त्यही एपिसोडमै हाम्रो सुयसा बहिनी र अनि सन्तोष खनाल दाईले चाहिँ
सोभिताजीको
प्रचण्ड सर र रेणु दाहाल म्यामको गर्दाखेरि जेनजी रेड फोर्सले उसै गरेको थियो, के अरे नोटिस निकालेको थियो कि थाहा छ तपाईँहरूको काम गाह्रो छ तर पनि एउटा वार्निङ भनेर चाहिँ आएको थियो।
ए आयो। त्यो चाहिँ कस्तो तपाईँहरूको कमेडियन यो कमेडी नाइट्स विथ च्याम्पियनकै टिमलाई आएको थियो कि पर्टिकुलर कलाकारलाई आएको थियो त्यो चाहिँ?
के खुल्ला पत्र टाइपको।
ए टिमलाई आयो।
हजुर हजुर,
ए जे होस् त्यस्तो कुराहरू पनि फेस गर्नुपर्छ है
ए रमाइलो हुन्छ हेर्दा त।
है। अनि कर्माको लाइफ चाहिँ के छ ल, यो क्यारिकेचर होइन कमेडी बाहेक अरू लाइफको चाहिँ के छ? मैले सुनेको कर्माको त सामान पनि पुरै इन्स्टलमेन्ट जस्तो ठाउँ ठाउँमा पो हुन्छ अरे, एकै ठाउँमा हुँदैन अरे भनेर सुने।
कहाँ कहाँ राखेको हुन्छ त्यो, अब कहाँबाट के उठाएर हिँड्छु के राखेर हिँड्छु त्यो थाहा नभएर चाहिँ हो।
आज जुत्ता फर्मल जुत्ता नआउनुको कारण के हो अरे भनिदिनु त हाम्रो दर्शकहरूलाई।
त्यो अफिसमा छ, अफिसमा छ, आधा लुगा यता भयो अब जुत्ता उता भयो, त्यही भएर चाहिँ।
आजको घटना चाहिँ त्यस्तो भयो होइन।
हजुर हजुर,
अनि ठाउँ ठाउँमा छोडेर हिँडिदिने, घर पुग्दा त कति दिन लाग्छ त तपाईँलाई अफिसदेखि साथी भाइ?
म घरबाट प्रायः निस्किँदाखेरि चाहिँ 1-1.5 हप्तामा पुग्छु प्रायः।
आमामामामा, काठमाडौँभित्र पनि त्यस्तो?
घरमा किनभने अफिस बस्छु धेरै जसो चाहिँ, अनि घरमा 3-4 दिन बस्छु, अनि बाँकी ल है म आजदेखि निस्केँ भनेर 2-4 जोर बोकेर हिँड्छु लुगा, अनि घुम्दै घुम्दै कामसाम सकाएर ल म आइपुगेँ है भनेर भन्छु।
अह
1-1.5 हप्ता चाहिँ लाग्छ।
हराइन्छ काठमाडौँमै बसेर पनि, बसाइ कलङ्की छ भए पनि हराइन्छ होइन त, घरमा पुगिँदैन।
हजुर हजुर, हराइन्छ, पुगिँदैन खास चाहिँ।
ओके, अब फिल्महरूमा के छ, मतलब अहिले कमेडी नाइट्समा मात्रै जाने हो कि अथवा भोलि फ्युचरमा चाहिँ मुभीमा पनि तपाईँ चाहिँ काम गर्ने त्यस्तो प्लान छ कि छैन?
ए अलिअलि आइरहेको छ, अलिअलि गरेको जस्तो गरेको जस्तो गरेको छु।
अह
त्यस्तो साह्रो हुन्छ नि मैले फिल्म काँधमा बोक्ने भन्ने चाहिँ छैन त्यस्तो।
भोलि गएर हाम्रो बुद्धि तामाङज्यूहरू जस्तै एउटा हुन्छ नि फिल्मको एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टको रूपमा चाहिँ आफूलाई पनि उभ्याउने,
हो हो, पाए त हुन्थ्यो, एकदम एकदमै पाए त हुन्थ्यो।
उहाँहरू हुँदा त्यो फिल्मको चमक नै अर्को हुन्छ नि त, त्यो खालको लेभल बनाउने चाहिँ सपना छ कि छैन?
हजुर हजुर, सपना त त्यस्तो सपनै बोकेर त हिँडिया छैन, आयो भने गरिन्छ भन्ने चाहिँ हो। अब
अहिलेसम्म मुभी गर्नु भएको छ कि छैन कर्माले?
मुभी गऱ्यो भनौँ कि नगऱ्यो भनौँ कि, अब एउटा चाहिँ गरेको छु, त्यो नि सानोतिनो रोलमा चाहिँ गरेको छु।
ओके। अब फ्युचरमा चाहिँ के गर्ने प्लान छ, जस्तो मुभी अनि यो अहिले कमेडी नाइट्स विथ च्याम्पियन बाहेक अरू के चाहिँ गर्ने सोच राख्नु भएको छ कर्माले?
अरू केही त्यस्तो म त्यो फ्युचरको त्यो सोचेर हिँड्ने मान्छे पनि होइन।
एकदम चिल मान्छे हो।
त्यो फ्युचरमा के हुन्छ हुन्छ, अब म यहाँसम्म आउँछु भनेर सोचेको नि थिएन, आज यहाँ हुन्छु भनेर सोचेको नि थिएन भनेपछि भगवान्ले राम्रै गरिदिनुहुन्छ केही न केही। अब आफ्नो कर्म निरन्तर गर्ने हो भनेपछि कतै न कतै पुगिन्छ, केही न केही भइन्छ भन्ने चाहिँ हो। त्यस्तो यहाँ सोचेर यहाँ पुग्छु म, यो वर्ष यहाँ पुग्छु, यो वर्ष यहाँ पुग्छु, यो वर्ष यसरी अवार्ड उचाल्छु, त्यस्तो केही पनि छैन।
छैन, just go with the flow भने जस्तै होइन।
छैन छैन। हजुर
अब विदेश जाने मौका पाउनुभयो भने जस्तो यहाँ अहिले गरिरहेको काम छोडेर प्रोग्राम गर्न बाहेक पैसै कमाउनको लागि विदेश जाने, ल अब यहाँको सबै छोडो उता महिनाको लाखौँ कमाइ हुन्छ भन्यो भने विदेश जाने सोच छ कि छैन तपाईँको?
प्रोग्राम गर्न? ए हजुर, त्यस्तो सोच राखेको चाहिँ छैन, अनि जाँदिनँ पनि होला।
अह।
किनभने अब के हुन्छ नि, यो रस पसिसकेपछि जुन हुन्छ नि, हजुर हजुर, जहाँ गए पनि यहीँ आउन मन लाग्छ कि खालि।
कलाकारिताको
जस्तै पहिला पहिला अब गर्दै गर्दाखेरि अब अहिले पनि स्ट्रगलिङ टाइमै हो, अनि त्यो बेला चाहिँ अब छिर्नको लागि स्ट्रगल हो, अब यहाँ चाहिँ टिक्नको लागि स्ट्रगल हो।
है, हो, टिक्नको लागि।
छिर्नको लागि स्ट्रगल गर्दै गर्दा पनि एक ठाउँमा काम गरिन्थ्यो, अनि अब एक दुई दिन पो छुट्टी दिन्थ्यो त्यो टाइममा अब, तर आफूलाई त निरन्तर लागिरहनु परेको छ नि, त्यो काम छोडिदियो एक डेढ महिनामा, अनि फेरि यता लाग्यो, अब खान बस्नको लागि फेरि अर्को काम गऱ्यो।
हो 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 हो।
त्यसरी आएको मान्छे अनि अब पैसै दिए पनि भने त पैसा त्यस्तो आफूलाई चाहिने पनि होइन, जस्ट खान बस्न भए पुगिहाल्यो,
तर कलाकारिता छोडिन्न
छोडिँदैन।
है।
यहीँबाट राम्रो भइरहेछ, दर्शकले यति माया दिनुभएको छ, ल जे गर्छस् भने अब यो जे जे गरेको छ एप्रिसिएट गरिदिनु भएको छ भने चाहिएको के हो त जस्तो लाग्छ।
तर कहिलेकाहीँ त हुन्छ नि त, अब अहिले पो सिङ्गल हुनुहुन्छ त, भोलि गएर परिवार, श्रीमती, छोराछोरी भइसके पछाडि त होइन, त्यो बेलामा त फेरि सोचिन्छ कि
हजुर हजुर, त्यो बेलाको अब त्यही बेला सोचिन्छ होला जस्तो लाग्छ।
है। तर अहिलेसम्म चाहिँ तपाईँले कलाकारिता बाहेक अरू केही पनि सोच्नै भएको छैन,
छैन छैन छैन, त्यस्तो
भनेपछि दिमागमा कलाकारिता बाहेक अरू केही आउँदै आउँदैन।
आउँदैन त्यस्तो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने नर्मल, मलाई कहिलेकाहीँ नर्मल हुन्छ नि, नर्मल कुरा गर्ने ठाउँमा बस्दाखेरि के कुरा गरे होला यार, एउटा न एउटा केही जोकको कुरा गर, यो कुरा गर, म त्यसमा थप्छु, त्यस्तो कुरा त्यस्तो दिमाग आउँछ भनेपछि
माइन्ड नै क्रिएटिभ भइसक्यो क्या अब चाहिँ होइन।
क्रिएटिभ त के को क्रिएटिभ हुनु, जे त्यो सर्कलबाट चाहिँ अब छुट्टिसक्यो त्यो सर्कल चाहिँ मेरो। अनि त्यो कस्तो अब सिम्पल कुरो गर्दाखेरि अप्ठ्यारो लाग्दैन कि के कुरा गरेर यहाँ काम बितिरहेछ, मान्छेले एउटा भए नि जोक मन पराइदिन्छ बरु केही सोच्यो भने भन्ने त्यतातिर चाहिँ लागिरहेछ भनौँ न।
जे सोचिन्छ जस तपाईँले आफ्नो काम त्यो कलाकारिता कमेडीलाई नै जोडिरहनु भएको हुन्छ हरेक कुरामा प्रायः जसो चाहिँ।
प्राय जसो
वेल भने पछाडि कलाकारिताभन्दा बाहेक अरू छैन र विदेश जाने सपना पनि छैन अहिलेसम्म।
छैन, अहिलेसम्म चाहिँ छैन।
वेल कर्मा एकदमै रमाइलो भयो मलाई। अझ अझ फन्नी स्टोरी एउटा थियो क्या तपाईँको होइन, पहिला त्यो वेटरको काम गर्दाखेरि होइन, त्यो कतिचोटि चाहिँ खाना आधी जति चाहिँ तपाईँको मुखमा गएको छ त्यो भन्न मिल्छ?
ए हजुर हजुर, मेरो कतिचोटि होइन, दुई तिनचोटि गएको छ। एकचोटि चाहिँ अप्ठ्यारै परेको थियो, त्यही सिसिटिभी नभएको ठाउँमा यसरी लगिन्छ नि त प्रायः त्यो वेटरहरूले ठ्याक्कै यसरी त्यो ट्रे यसरी राखेर अनि भुटन यसरी खाएको थिएँ।
अँ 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 टक्क अँ अँ
अनि जे होस् कस्तो भने वेटरले अब किचनमा त्यसरी खान त पाइँदैन नि त।
पाउँदैन नि, अलाउडै छैन नि। अँ
अनि अब त्यही हो, अब खान मन लाग्यो खाइयो।
अँ
काठमाडौँ फर्स्ट फर्स्ट टाइम अब गाउँमा केही नदेखिया मान्छे, केही नदेखियो भने मोमो चाउमिन अब अलिकति सहरमा आएर खानुपर्ने भनेपछि त्यो केही क्रेभिङ्स भन्ने त हुन्छ नि त।
अँ हो नि, अहिले छैन त्यो क्रेभिङ।
छैन छैन, अहिले त सादा दाल भात भए हुन्छ जस्तो लाग्छ, मासु भए हुन्छ जस्तो लाग्छ।
अँ ए मासु चाहिँ चाहियो।
मासु त चाहियो।
अनि त्यो बेलामा के भयो तपाईँले खानेकुरा लगिरहेको बेलामा?
अब यसो हेरेँ सिसिटिभी नभएको ठाउँमा यति मुखमा हालेँ।
अँ
अब कस्तो भने त्यो यत्तिकै निल्यो भने मजा त आएन नि त।
आएन आएन,
जस्तै अब केही खाएपछि त मजाले चपाएपछि स्वाद आउँछ, स्वाद आएपछि निल्दाखेरि बल्ल मिठो हुन्छ।
चपाउनु पर्यो। अँ अँ
अनि स्वाट्ट लगेर दिएको थिएँ, अनि अब राखेँ।
अँ
अनि अरू के के पाइन्छ त भाइ भनेको थिएँ कि
मुखमा खानेकुरा छ।
मुखमा थियो।
अँ
अब के गरौँ के गरौँ भएको थियो। अनि यसो हेरेँ, अनि ल्याएर दिएँ, अनि मेन्यु ल्याएर दिएँ।
मेनु।
अनि के अब भनिहाल्नुभयो, केओटीमा टिपेर लग्यो, अनि चपाएर अनि तल गएको थिएँ म।
अँ त्यो कस्टमरले तपाईँले नबोल्दाखेरि मुख गर्दा मुख त्यतिकै क्लोज गरेर राख्दाखेरि मतलब यो भाइ त नबोल्ने रहेछ कि क्या हो भन्ठाने कि ठानेन त?
हजुर हजुर, त्यो टाइममा चाहिँ ठानेन होला सायद, किनभने अब एउटा के चाहिन्छ भने मेन्यु ल्याएर दिने, त्यो लगभग लगभग सबैले गर्ने नै काम हो।
अँ अँ
मैले चाहिँ अनि स्ट्यान्डअप एउटा गर्दाखेरि यो कमेडी च्याम्पियन सिजन 3मा गर्दाखेरि चाहिँ के बनाइदिएको थिएँ भने अब के के पाइन्छ भाइ भन्दाखेरि गर्दाखेरि अनि ओहो भाइ त यस्तो यस्तो भएर नि काम गर्दो रहेछ, लौ 100 रुपियाँ टिप्स भने thank you दाइ भन्दा भुटान झरेको थियो भने बनाएको थिएँ।
अँ ए काम गर्दो। ए यो चाहिँ आफ्नो लाइफमा घटेको कुरा चाहिँ तपाईँले स्ट्यान्डअपमा गरिदिनु भएको थियो।
हजुर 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 हजुर
ए वा, भेरी नाइस। अब अहिले चाहिँ त्यो कन्डिसन छैन नि होइन?
कन्डिसन त छैन त्यस्तो।
अलराइट कर्मा, एकदमै रमाइलो भयो। तपाईँले जे होस् आफ्नो जिन्दगीमा घटेको कतिपय इन्सिडेन्टहरूलाई पनि तपाईँले आफ्नो कमेडीमा ल्याउनु भएको रहेछ होइन, दर्शकहरूलाई हँसाउने एउटा बाटो बनाउनु भएको रहेछ।
हजुर हजुर।
तर यस्तो गल्ती चाहिँ अरूले नगरोस् के, वेटरले सबै जुठो खुवाउन थाल्यो भने त बर्बाद भइहाल्यो नि होइन?
होइन, त्यस्तो जुठो चाहिँ गरेको थिएन, यसरी अब साइडको दुई चारवटा टिपेर गरेको थिएँ।
खान पाएन नि त त्यो त।
अँ
सेफलाई त अब कति कुराको कन्डिसन हुन्छ होइन, उनीहरू चाख्नलाई त कति कुरा कन्डिसन पुरा, अब झन् वेटरले नै आधी खाएर लगिदियो भनेदेखि त बर्बाद भइहाल्यो नि।
हजुर हजुर अब त्यो बेलाको अब त्यस्तै थियो भनौँ न।
अहिले आफूले त्यो बदमासी गरेको कहिलेकाहीँ रेस्टुरेन्टमा जाँदा यो वेटरले पनि त्यसरी खायो कि खाएन बिचमा लाग्छ?
ए लाग्छ, त्यो त लाग्छ पक्का यिनीहरूले यो यति हुन्थ्यो, यति त्यहाँ खायो किचनभित्र, यति यहाँ खायो भने त्यो क्यालकुलेसन चाहिँ हुन्छ। जस्तै कति कुरा चाहिँ मोमो 10वटै आउँछ भन्नेमा त्यस्तोमा 12वटा पकाउँछन् यिनीहरूले, एउटा यता खान्छन् एउटा यता खान्छन् भने त्यस्तो क्यालकुलेसन चाहिँ हुन्छ अझै पनि।
अँ ए आफूले गल्ती गरे भएर होइन?
अँ
वेल कर्मा, एकदम रमाइलो लाग्यो आज है। अब धेरै सिरियस भन्दा पनि रमाइलो कुराहरू तपाईँको लाइफको कतिपय किस्साहरू तपाईँले सुनाउनु भयो, एकदमै रमाइलो भयो, टाइम दिनुभयो, thank you so much.
हजुर हजुर हजुर। हस्, thank you दिदी एकदमै।
र तपाईँको अझ प्रगति होस्, जुन एउटा कलाकारितामा जुन भविष्य देख्नु भएको छ योभन्दा बाहेक अरू विकल्प बनाउनु भएको छैन, यसैमा तपाईँको राम्रो होस्, उन्नति प्रगति होस्, यहाँलाई शुभकामना। जाँदा जाँदा केही भन्नु छ?
हस्, thank you. के भन्नु छ भन्दा नि म यता भन्छु दर्शकहरूलाई चाहिँ, मैले जे जति गरेको काम छ तपाईँहरूले मन पराइदिनु भएको छ। अब काम गर्दै जाँदाखेरि कति राम्रो होला नराम्रो होला, राम्रोलाई अब राम्रो भनिदिनु नै भएको छ, नराम्रो भयो भने चाहिँ कहिलेकाहीँ कमेन्टमा झगडा गर्नुभन्दा नि पर्सनल आएर चाहिँ यो यस्तो हो भाइ के गरेको भनेर भन्दाखेरि ए हो रहेछ भन्ने चाहिँ म माफी पनि मागौँला। नराम्रो छ भने यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो गर भनेर भनिदिनु होला। हस्, thank you. हस्।
Alright, thank you so much. पक्कै पनि तपाईँलाई दर्शकहरूले माया गर्नुहुन्छ, राम्रो कामको अप्रिसिएट पनि गर्नुहुन्छ भने कुनै काम बिराउनु भएको छ भने तपाईँलाई पर्सनल्ली अब नभेटे पनि म्यासेजबाट अहिले सोसियल मिडियामा तपाईँलाई त्यसको चाहिँ प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर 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 हजुर।
Thank you so much.
हस्, thank you दिदी, thank you.
Alright, आज हामीले कुराकानी गऱ्यौँ, कमेडियन तथा स्क्रिप्ट राइटर हुनुहुन्थ्यो हाम्रो कर्मा सिंह लामाजी। आज उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा गएर हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू राख्न सक्नुहुन्छ। र कर्माजीले भनिसक्नु भएको छ कि राम्रो काम छ भने अप्रिसिएट पनि गरिदिनु र काहीँ केही मिस्टेक छ भने त्यसको लागि चाहिँ पर्सनली तपाईँहरूले उहाँलाई सोसियल मिडिया मार्फत या भेटेरै पनि प्रतिक्रिया दिनको लागि पनि अनुरोध गरिसक्नु भएको छ। वेल, आजको यो कुराकानीलाई मन पराइदिनु हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। नेक्स्ट एपिसोडमा तपाईँहरू को गेस्ट हेर्न चाहनुहुन्छ हाम्रो कार्यक्रममा त्यो पनि लेखी पठाउनु होला र अर्को एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा हुने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, कर्मा सिंह लामाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.